अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजालाई खाली गर्ने योजना अघि सार्दा यसले मध्यपूर्वमा नयाँ विवादलाई जन्म दिएको छ। उनले यो विचार इजिप्ट र जोर्डनका नेताहरूसँग साझेदारी गर्दै गाजामा रहेका प्यालेस्टाइनी नागरिकहरूलाई त्यहाँबाट अन्यत्र सार्ने प्रस्ताव राखेका छन्। यस विचारको मुख्य उद्देश्य गाजामा जारी युद्ध र त्यसका कारण उत्पन्न भएको विध्वंसलाई समाधान गर्नु हो। ट्रम्पका अनुसार गाजा अहिले पूर्ण रूपमा ध्वस्त भएको छ र यो एक विध्वंसस्थल बनिसकेको छ, जसले त्यहाँका मानिसहरूको जीवनलाई अति कठिन बनाएको छ। उनले यो प्रस्ताव इजिप्ट र जोर्डनका नेताहरूसँग साझा गर्दै गाजामा रहेका प्यालेस्टाइनी नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न चाहेका छन्। ट्रम्पले इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जोर्डनका राजा अब्दुल्ला द्वितीयसँग यस विषयमा वार्ता गर्ने योजना बनाएका छन्। उनले यी नेताहरूसँग गाजामा रहेका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने बारेमा कुरा गरेको बताए। ट्रम्पका अनुसार गाजामा रहेका प्यालेस्टाइनीहरूको संख्या 15 लाख भन्दा बढी छ र उनीहरूको सुरक्षित पुनर्वासका लागि अरबी राष्ट्रहरूसँग सहकार्य गर्न चाहन्छन्। उनले गाजामा भएका अधिकांश संरचनाहरू ध्वस्त भएको र यो क्षेत्रमा हाल मानवीय सङ्कटको अवस्था रहेको बताएका छन्। यस प्रस्तावको प्रमुख उद्देश्य गाजामा हुने मानवीय सङ्कटलाई कम गर्ने र शान्ति स्थापनाका लागि नयाँ मार्ग खोल्ने हो। ट्रम्पले भने, यो वास्तवमा अहिले भत्काइने ठाउँ हो, लगभग सबै ध्वस्त भएको छ र मानिसहरू त्यहाँ मरिरहेका छन्। त्यसैले म बरु केही अरब राष्ट्रहरूसँग वार्ता गर्न चाहन्छु र फरक स्थानमा आवास निर्माण गर्न चाहन्छु जहाँ उनीहरू परिवर्तनसँगै शान्ति साथ बस्न सकुन्। सन् 2023 को अक्टोबर महिनामा हमासले इजरायलमाथि आक्रमण गरेपछि गाजा क्षेत्रमा युद्ध सुरु भएको थियो, जसका कारण गाजाका 24 लाख जनसङ्ख्या मध्ये धेरै विस्थापित भएका छन्। गाजामा भएका भयानक युद्ध र विनाशले हजारौं मानवीय रचनाहरू ध्वस्त भएका छन् र त्यहाँको स्थिति अत्यन्तै कठिन बनेको छ। ट्रम्पले गाजाको पुनर्निर्माणलाई मोनाको भन्दा राम्रो बनाउने सोच राखेका छन् र यो क्षेत्रको पुनर्निर्माण कार्यमा अरब राष्ट्रहरूको सहयोगको आवश्यकता रहेको बताएका छन्। यद्यपि अरब संसारले गाजाबाट।